मन परेन घरैले खोजेको, नपाउने भयो मनले रोजेको, कसो गरौँ साथी हो भन्देऊ न सुटुक्क। साथी सङ्गीत तिजोमा माइती घर जाँदा, लोभ लाउँछ खान्छ मनको टुक्का। मसँग जतिखेर समय हुन्छ उहाँहरूले समय दिएको अनुसार सकेसम्म म आउने कोसिस गरेर आउँछु र आइरहेको छु। एकदमै गाह्रो छ। अब सबै कुरा आफ्नो हातमा हुँदैन, सोचे जस्तो हुँदैन होइन, समय मिल्दैन। समय मिलेको बेला आफू आउँदाखेरि यता टाइमिङ नमिल्न सक्छ। मेरो सोचाइ चाहिँ म अरू जस्तो अरुको नक्कल होइन कि सपना सपना भएर चिनिनु पऱ्यो नि त, आफ्नोपन आउनु पऱ्यो नि त। त्यो भएर अरूको जस्तो भन्दा पनि आफ्नोपन दिन खोज्छु म चाहिँ। तिम्रै भयो तन र मन पढाइ लेखाइ जागिरको याद भन आफ्नै भन्छौ र।
नमस्कार अनि स्वागत छ सेलिब्रिटी नेपाल हेरिरहनुभएका दर्शकहरू। सेलिब्रिटी नेपालसँगै अनलाइन पानामा पनि म आज उपस्थित भएको छु। दुईवटा च्यानलबाट यो अन्तर्वार्ता म लिइरहेको छु। गायिका हुनुहुन्छ सपना थापा। स्वागत छ गायिका सपनाज्यू तपाईँलाई हाम्रो च्यानलमा।
हस्, धन्यवाद, नमस्ते।
के छ अहिले तपाईँको यो तिजको गीत भर्खरै बजारमा आएको छ, के छ प्रचार प्रसार कस्तो भइरहेछ?
प्रचार प्रसार राम्रै छ अहिलेसम्मको माहौललाई हेर्दाखेरि होइन, राम्रो छ एकदमै।
कस्तो पाइरहनु भएको छ दर्शकको प्रतिक्रियाहरू?
दर्शकको प्रतिक्रिया चाहिँ यहाँ एकदमै राम्रो छ, गीत राम्रो बनेको छ, मौलिक छ भन्ने छ होइन, एकदम राम्रै छ अहिलेसम्म चाहिँ। कमेन्ट
तपाईँले यो गीत गाउनुभन्दा अगाडि जुन चिज सोच्नु भएको थियो अहिले त्यो चिज पुरा हुँदैछ कि के छ? कस्तो अपेक्षा थियो, कस्तो भइरहेछ?
एकदमै अपेक्षा पुरा हुँदैछ मेरो, किनभने दर्शक श्रोताको एकदमै माया पाइरहेको छ, त्यो भएर सोचे जत्तिकै भइरहेछ अहिलेसम्म चाहिँ।
यो घरबार गर्ने सोच भन्ने छ होइन गीतको बोल, के छ, कसरी जुरेको थियो घरबार गर्ने सोच नै भनेको?
घरबार गर्ने सोच चाहिँ योभन्दा अगाडि मैले जुनी जुनी नामक एल्बम ल्याएको थिएँ। त्यतिखेर पनि सागर प्रधानले त्यो गीतलाई लेख्नु भएको थियो, अनि त्यसकै सिक्वेन्स मिलाउन त भनेर पछाडि पनि तिज पनि आइरहेको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ घरबार गर्ने सोच सिक्वेन्स मिलाउँदै जाँदाखेरि त्यो पनि गरौँ भनेर यो पछिल्लोचोटि घरबार गर्ने सोच पनि सागर प्रधानले नै शब्द लेख्नुभएको छ र त्यसपछि लय पनि उहाँकै छ, त्यो भएर यसरी सिक्वेन्सली रूपमा चाहिँ आएको थियो यो गीत।
के छ घरबार गर्ने बेला भएको कारणले पनि त्यो सोचको त्यो गीत बन्यो हो कि के गरी जुरेको त?
त्यो पनि हो, अब बेला भएको हो नि त।
त्यो गीत एक लाइन हाम्रो दर्शकलाई सुनाइदिनु न, घरबार गर्ने सोच चिजको तपाईँको आफ्नै आवाजमा।
हुन्छ, यो गीत म एक टुक्रा गाउन चाहन्छु। मन परेन घरैले खोजेको, नपाउने भयो मनले रोजेको, कसो गरौँ साथी हो भन्देऊ न सुटुक्क। साथी सङ्गीत तिजोमा माइती घर जाँदा, लोभ लाउँछ खान्छ मनको टुक्का, लोभ लाउँछ खान्छ मनको टुक्का। हजुर,
तपाईँ यो गायन सँगसँगै अरू आफ्नो काममा पनि व्यस्त हुनुहुन्छ होइन, कसरी समय निकालेर यो रेगुलर गीतहरू निकालिरहनु भएको छ, गाइरहनु भएको छ, कसरी हुनुहुन्छ?
अभियसली पनि म गायनसँगै सँगसँगै आएको छु, त्यही भएको कारणले गर्दा अलिक अगाडि चाहिँ अलिक ब्याक नै भएको हो होइन। म यहाँ वर्षको एउटा दुइटा गीत मात्रै गरेँ मैले योभन्दा अगाडि चाहिँ। अब अहिले चाहिँ म जिल्ला भ्यालीभन्दा बाहिर छु, तैपनि यो समय शनिबारको समय अनि सार्वजनिक बिदाहरू मिलाएर चाहिँ यसरी आइरहेको छु। अनि काठमाडौँ आउने समय पर्दाखेरि चाहिँ अब यताबाट साथीहरूले सहयोग गरिरहनु भएको छ, विशेष गरी सागर सरले अनि यहाँ सरले पनि मलाई सहयोग गरिरहनु भएको छ, त्यो भएर चाहिँ समय मिलिरहेको छ अहिलेसम्म।
के छ मिडियामा तपाईँले गीत बजाउन जानलाई, कसैलाई भन्न जानलाई समय चाहिँ शनिबारको मात्रै हो कि अरू दिन कसरी गर्नुहुन्छ?
मिडियामा भन्न जानको लागि चाहिँ अहिले त अब फोनहरूबाटै भइहाल्छ होइन। मसँग जतिखेर समय हुन्छ उहाँहरूले समय दिएको अनुसार सकेसम्म म आउने कोसिस गरेर आउँछु र आइरहेको छु।
तपाईँले जुन अहिले यो तिजको गीत आइरहेछ होइन, यो अलिकति चाँडो आयो भन्ने लाग्यो कि ठिक्क टाइम छ भन्ने कस्तो लागेको छ तपाईँलाई?
धेरै चाँडो भन्ने लागेको छैन, ठिकै छ। अब सबैजनाको अहिले आइरहेको बेला छ, माहौल नै यही हो नि त। अब समयलाई पनि बुझ्नु पर्यो, पहिलाको तुलनामा चाहिँ अलिकति अगाडि हो कि भन्ने हो, तर अहिलेलाई हेर्दाखेरि चाहिँ छिटो आयो भन्ने लागेको छैन, किन सबैको लगभग समग्रमा हेर्दाखेरि होलसेलमा मिलेकै छ।
मिलेकै छैन। अब तिजलाई के छ, कतै कतै कार्यक्रमहरूमा गाउने नाच्ने कतै जाने कुराहरू पनि योजना छ कि कस्तो छ तिजको लागि चाहिँ?
हजुर, एकदमै योजना छ, प्रोग्रामहरू बिस्तारै बिस्तारै आउने क्रम नै छ, योजना छ।
चाहिँ अब के छ यो तिजको लगत्तै दसैँ पनि आउँछ, दसैँको गीत निकाल्ने कि अरू के के नयाँ योजना के छ?
अब दसैँलाई नै भनेर फोकस चाहिँ होइन, अब तिजको गरिसकेपछि गीतहरू चाहिँ कन्टिन्यू आउँदैछ, दसैँ फोकस चाहिँ होइन, गीतहरू अरू आउँदैछ,
अरूहरू आउँदैछ है। के छ एकजना गायिका भएर तपाईँको इस्टाब्लिस गायिका बन्नलाई चाहिँ कतिको गाह्रो रहेछ नेपालमा?
एकदमै गाह्रो छ। अब सबै कुरा आफ्नो हातमा हुँदैन, सोचे जस्तो हुँदैन होइन, समय मिल्दैन। समय मिलेको बेला आफू आउँदाखेरि यता टाइमिङ नमिल्न सक्छ, स्टुडियोदेखि लिएर होइन साथीहरूको समय मिल्दैन र कति कति समय चाहिँ मेरो पनि नमिलेर हुन्छ। त्यो भएर गाह्रो चाहिँ एकदमै स्ट्रगल गर्नुपर्ने छ यहाँनिर। भन्नु साथै सबैले आफूले सोचे जस्तो त हुँदैन, तर बिस्तारै म प्रयास गर्दैछु।
काठमाडौँ नै बसेर गर्न पाए सजिलो हुन्थ्यो भन्ने लाग्छ कि उता बसेर पनि म मिलाइरहेको छु भन्ने लाग्छ?
एकदमै काठमाडौँ बस्यो भने त सजिलो हुन्छ भने त अभियसली नै छ। अहिले चाहिँ ठ्याक्कै आफूले गरेको जुन काम छ त्यो पनि छोड्न सक्ने अवस्था छैन। अब त्यसलाई पनि कन्टिन्युटी मिलाउँदै सिक्वेन्सले मिलाउँदै जाँदाखेरि आगामी दिनमा त्यो सिक्वेन्स पनि मिल्न सक्छ।
रेगुलर गीत सङ्गीत गरिरहँदाखेरि चाहिँ अब यो कुराले मलाई समस्या रहेछ, यो कुरा राम्रो गर्न पाए हुन्थ्यो, यस्तो गरौँ भन्ने कुरा चाहिँ के के रहेछन्, के के अझै सुधार गर्नुपर्ने लाग्ने आफूलाई के रहेछ?
अहिले सुधार गर्नुपर्ने भन्दाखेरि चाहिँ अब म सिक्दैछु होइन, अब सबै कुरा आफूलाई म आफैमा पर्फेक्ट हुँदैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब समस्याहरू आइरहन्छन्। काम गर्दै जाँदाखेरि जस्तो समस्या आउँछ त्यसलाई चाहिँ यो गर्न पाए हुने रहेछ है, अब यो गीतमा चाहिँ अलिकति यो लयलाई यस्तो गर्न पाएदेखि हुन्थ्यो होइन, अब यसलाई चाहिँ म्यानेजमेन्टको पाटोलाई चाहिँ अलि हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ। त्यो अनुसार जस्तो समस्या आउँछ, समस्या यही एक्ज्याक्ट यो भन्ने त होइन, जस्तो समस्या आउँछ त्यसलाई चाहिँ समस्या अनुसारै फेस गर्ने भन्ने कुरा हो। त्यो ठ्याक्कै यही समस्या भन्ने चाहिँ
होइन, धेरैजना गायक गायिकाहरू चाहिँ बजारमा यो गीत चल्यो यस्तै गीत बनाउनु पर्ने रहेछ, हुँदो रहेछ भनेर धेरै पछि लागेको पाइन्छन् होइन, तपाईँको सोचाइ चाहिँ के छ?
मेरो सोचाइ चाहिँ म अरू जस्तो अरुको नक्कल होइन कि सपना सपना भएर चिनिनु पऱ्यो नि त, आफ्नोपन आउनु पऱ्यो नि त। त्यो भएर अरूको जस्तो भन्दा पनि आफ्नोपन दिन खोज्छु म चाहिँ। त्यो अरूको जुन यो ट्रेन्डको छ यही गरौँ भन्ने चाहिँ छैन मलाई चाहिँ।
सपनाजीको सपना, गायिका बन्ने सपना, सफल गायिका बन्ने सपना कहिलेदेखि थियो? सानैदेखि थियो कि पछि बिचमा आएर कहिलेदेखि थियो?
एकदमै यो चाहिँ एकदम मेरो बालपनदेखि नै सपना हो, त्यो भएर पछाडि आएको होइन। धेरै सपनाहरू चाहिँ समयअनुसार बन्दा रहेछन् होइन, अब यो गर्न पायो भने त त्यो कल्पना हुन्छ, तर अरू सपनाभन्दा यो चाहिँ कहिले पनि नटुटेको सपना, यो चाहिँ कन्टिन्यू आइरहेको सपना, यो चाहिँ पुरा गर्छु भनेर लागेको चाहिँ मेरो बालपनदेखि नै हो।
कति प्रतिशत पुरा भयो भन्ने मान्नुहुन्छ सपना र कति प्रतिशत बाँकी होला?
अब त्यस्तो 100% भन्ने होइन, अब समयअनुसार चल्नु पर्ने भएको कारणले 50% पुगेको छु भन्ने लागेको छ अहिलेसम्म।
50% पुगेको छ भन्ने लाग्छ। तपाईँलाई के छ, पछिसम्म म यो लोकदोहोरी गायिकामै इस्टाब्लिस हुन्छु भन्ने छ कि अरू किसिमको गीत पनि गाउन पाए हुन्थ्यो भन्ने रहर छन्, कस्तो छ?
रहरले मात्रै सबै कुरा पुग्दैन होइन, त्यो आफूमा के छ भन्ने कुरा हो। अहिले चाहिँ मेरो स्वर चाहिँ ठ्याक्कै लोकगीतसँगै मिल्ने भएको कारणले गर्दाखेरि लोक प्याटर्नकै गीतहरू चाहिँ गाइरहेको छु मैले। लोक प्याटर्नको त अरू पनि गाउन सकिन्छ, ठ्याक्कै आधुनिक गाउने भन्ने चाहिँ होइन, लोक प्याटर्नको गीतहरू अरू पनि गाउन सक्छु।
लोक प्याटर्नमा लोकदोहोरी, लोक पप होइन, फिल्ममा पनि अहिले धेरै लोकगीतहरू समावेश भएको हुन्छन् होइन, भोलि फिल्मको गीतसम्म लोक पारेकै मैले गाउन पाए हुन्थ्यो भन्ने चिज चाहिँ कतिको लाग्छ?
त्यो त एकदमै लाग्छ नि होइन, अगाडि बढौँ, मेरो पनि अगाडि आइदिए हुन्थ्यो भन्ने त लाग्छ। त्यो त
पछिल्लो समय चलचित्रका गीतहरू सुन्नुहुन्छ, कतिको सुन्नुहुन्छ?
चलचित्र गीतहरू सुन्छु मैले, लोक प्याटर्नको गीतहरू चाहिँ सुन्छु।
अहिले प्रायः चलचित्रमा एउटा गीत चाहिँ लोकगीतै राख्छन्, जब सुर्के थैलीदेखि पछिल्लो चरणसम्म हेर्दाखेरि एउटा एउटा लोकगीत आइरहेको हुन्छ होइन, पछिसम्म सपनाजीलाई नै हामीले चलचित्रमा गाएको देख्न पाइने सम्भावना के छ तपाईँको आफ्नो कारणले?
त्यो भविष्यको कुरा पाइन्छ, किनभने लोक प्याटर्न भनेको लोकगीत भनेको चाहिँ गीत सङ्गीतको जननी हो। त्यो भएको कारणले गर्दाखेरि सबैलाई पूर्वदेखि पश्चिम सबैलाई मनपर्छ होइन, पाइन्छ बिस्तारै बिस्तारै। अब
तपाईँ एउटा नारी भएको हिसाबले यो फिल्डमा लाग्दाखेरि चाहिँ कतिको असहज रहेछ? धेरैजनाले चाहिँ विभिन्न कुराहरू गुनासोहरू सुनाउनुहुन्छ, यस्तो भयो, यो भयो, त्यो भयो भने तपाईँलाई चाहिँ कस्तो लाग्छ?
गुनासो सुनाउनुहुन्छ, सुनिएको छ मिडियामा धेरै साथीहरू जो महिला मित्रहरू हुनुहुन्छ उहाँहरू आउनुभएको छ, सुनिन्छ। गाह्रो छ नि, गाह्रो छैन। यो भनेको टोटल्ली चाहिँ यहाँ कति चाहिँ कमाउने हिसाबले आएका हुन्छन्, कति नामको कति दामको होइन, कतिलाई चाहिँ कोहीबाट केही लिन पाए हुन्थ्यो भन्ने हुन्छ। केही पाउनको लागि केही गुमाउनै पर्ने अवस्था छ यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि साथीहरूलाई होइन, महिला जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई गाह्रो छ। त्यो भएको कारणले गर्दाखेरि मैले टोटल्ली म यतापट्टि फिल्ड सम्हाल्न सकेको छैन, किनकि जब आफू चाहिँ स्ट्रङ भइन्छ नि अर्काको पछि लाग्नु पर्दैन नि। जब अर्काको पछि लाग्नुपर्छ, जब अर्काले चाहिँ मलाई यो गर्दै हुन्थ्यो है भन्ने लाग्छ, त्यतिखेर आउने समस्या भनेको। त्यो भएको कारणले गर्दाखेरि आफू जबसम्म चाहिँ अर्काको पछि लाग्नु पर्दैन, म मेरो लागि गर्न सक्छु भन्ने भइन्छ नि। त्यसपछि
तपाईँले भनिहाल्नु केही पाउन केही गुमाउन, यही चिजले गर्दा यहाँ मान्छेहरूले धेरै प्रयोग गरेको हामीले सुन्न आउँछौँ होइन, तपाईँले के छ, केही पाउनुभयो केही गुमाउनु भयो, कस्तो लाग्छ?
मैले त्यस्तो केही गुमाएको छैन होइन। म आफ्नो साङ्गीतिक क्षेत्र बाहेक अरू पनि मैले चाहिँ अरू सोसल वर्क पनि गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो अहिलेसम्म गुमाएको केही पनि छैन। मैले त प्राप्त गरिरहेको छु होइन। लोकसङ्गीतमा यति राम्रा गीतहरू निकालिरहेको छु, यति दर्शक श्रोताहरूको यहाँहरूको साथ सहयोग पाएको छु, एकदमै मैले पाएको छु। त्यस्तो गुमाउनु परेको अवस्था छैन मैले चाहिँ।
यो नयाँ कलाकार जो अगाडि बढ्दै कलाकारहरूलाई चाहिँ धेरै ठाउँमा आर्थिक शोषणका कुराहरू पनि गर्छन्, धेरै चिजहरू अप्ठ्यारो आउँछन् भन्ने सुनिन्छ होइन, तपाईँ कतै पर्नु भएको छ कि छैन त्यो किसिमको?
त्यस्तो साह्रो आर्थिक शोषणमा चाहिँ परे जस्तो मलाई लागेको छैन होला। अब म कारणले हात पक्कै चाट्नुहुन्छ होइन। अब थोरै मात्रामा सहयोग गर्ने साथीहरूलाई आउन जानदेखि लिएर अनेक हुन्छन्, त्यो आफ्नो ठाउँमा छ।
तर त्यस्तो गीत सङ्गीतमै लागेर चाहिँ उसले मेरो यति लगिदियो उसले लगिदियो भने त्यस्तो चाहिँ अवस्था छैन अहिलेसम्म।
के चाहिँ गीत सङ्गीतमै लाएर यस्तो अप्ठ्यारो भएछ, यस्तो गरियो यो भनेर कुनै दिन आफूले आफूलाई रुने अवस्था आएको छ कि छैन तपाईँलाई? म चाहिँ दिक्क लाग्ने अवस्था
रुने अवस्था चाहिँ मेरो ठ्याक्कै आइपुगेको छैन, तर एकचोटि मेरो एउटा घटना भएको छ होइन।
सुनाउनु।
अब त्यो खास म व्यक्तिको नाम तोक्न चाहन्न होइन। मैले एउटा गीत गर्ने भनेर चाहिँ अलि अगाडि लगभग 5 वर्ष अगाडि एउटा गीत गर्ने भन्ने कुरा थियो हाम्रो। अनि गरौँ न त भनेर आइयो। पछि भइसकेपछि त्यो गीत गर्न आउने दुईजना साथीमध्ये एकजना साथी कता ब्याक भइदिनु भयो, गीत रेकर्ड भयो होइन, भिडियो पनि बन्यो, तर त्यो आउट हुन सकेन। त्यो गीत लिपसिङदेखि लिएर भिडियो फाइनल भइसकेको छ, त्यो आउट भएको छैन। त्यतिखेर चाहिँ गीत सङ्गीत यस्तै हो कि के हो, अलिकति नमजा चाहिँ मन दुखेको थियो। त्यस्तो रोएर सबैलाई भनेर हिँड्ने अवस्था होइन। फर्स्ट टाइम मैले मात्रै यहाँ भन्दैछु। एकदम नाम चलेको व्यक्तित्व हुनुहुन्छ उहाँ।
त्यो गीतमा चाहिँ तपाईँको खर्च भएको त्यो पैसा कति जति खर्च भएको थियो?
मेरो थोरै मात्रामा खर्च छ, धेर छैन, थोरै मात्रामा खर्च छ।
त्यो चिजले चाहिँ के तपाईँलाई अलिकति फ्रस्ट्रेसनको अवस्था आयो कि आएन?
त्यतिखेर आएको थियो। म यस्तै हुँदो रहेछ, यति नाम चलेको मान्छेले त्यस्तो गर्दो रहेछ भन्ने लागेको थियो, तर त्यस्तो छैन अहिले।
त्यसपछिको पिरियडमा चाहिँ तपाईँले कतिको सहयोगहरू मान्छेहरू पाउनुभयो कि सबै त्यस्तै मान्छेहरू पाइरहनु भएको छ, कस्तो छ?
छैन। जो उहाँ व्यक्ति उहाँसँग मेरो रिलेसन त्यत्तिकै राम्रो छ होइन। म त्यति 2-4 हजारको मान्छे होइन नि त होइन, उहाँ पनि त्यो स्तरको मान्छे होइन। त के कारणले उहाँले बुझेर ल्याउनु पर्थ्यो, ल्याइदिनु भएन होइन। अब त्यसरी फ्रस्ट्रेसन आउने, अब यो यस्तो रहेछ भन्ने चाहिँ मलाई लागेको छैन अहिले चाहिँ।
तपाईँको यो तिजको गीत पहिलो हो कि योभन्दा अगाडि पनि तिजको गीत गर्नुभएको थियो, कस्तो छ?
त्यसो गीत मेरो छैन योभन्दा अगाडि, यो फर्स्ट टाइम मात्रै हो मेरो अहिलेको।
एउटा गायिकाको लागि तिजको गीत बनाउनुपर्छ, गाउनै पर्छ भन्ने चाहिँ कतिको अनिवार्यता लाग्छ तपाईँलाई?
अनिवार्यता भन्दा पनि स्टेजमा गइरहँदाखेरि चाडबाड अनुसार त यो कलाकार भनेको चाहिँ रमाइलो गर्ने होइन, आफ्नो कला संस्कृति जोगाउने क्रममा चाहिँ धेरै कार्यक्रमहरूमा बोलाइरहनुहुन्छ। अब तिजमा पनि महिला, विशेष गरी महिला कलाकारहरूलाई त बोलाउने अवस्था हुन्छ। अनि स्टेजमा गयो तिजमा, अघि पछि चाहिँ तिजमा पनि सधैँभरि सदाबहार गीत गाइदिएर भएन, एउटा तिजको गीत त अवश्य गाउनै पर्छ। त्यतिखेर अर्काको गीत चाहिँ ल फलानालाई सम्झिँदै गाउनु भन्दाखेरि त अलिकति नमजा हुन्छ नि त। अनि त्यही भएर अब आफू गाउन सक्ने अवस्थामा भइसकेपछि एउटा गीत गरौँ न त भनेर नै तिजको गीत गरियो।
आफ्नो तिज गीतमा अरूले नाचिरहेको देख्दाखेरि अथवा नाचेको गर्दाखेरि चाहिँ कस्तो लाग्छ होला आफूलाई? गर्व लाग्छ कि के छ?
एकदमै गर्व लाग्छ होइन। म चाहिँ अब डान्समा अलिकति मेरो पर्फेक्ट छैन, त्यो भएर अरू नाचेको मलाई एकदम राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ।
यो तिजको भन्दा अगाडि तपाईँको अर्को गीत आएको थियो, त्यो पनि नाच्ने किसिमकै थियो होइन, जुनी जुनी भन्ने, त्यो गीतले चाहिँ कस्तो प्रतिक्रिया पाएर?
त्यो गीतको पनि राम्रो प्रतिक्रिया छ, मेरो पहिलो एल्बम थियो, त्यो भएर त्यसको प्रतिक्रिया राम्रो छ। त्यसमा पनि सबै पार्टहरू सब राम्रै छन्, अगाडि भ्युवरहरू पनि राम्रै छ।
त्यो गीत पनि एक लाइन सुनाइदिनु हाम्रो दर्शकहरूलाई।
तिम्रै भयो तन र मन पढाइ लेखाइ जागिरको याद भन आफ्नै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र। हजुर, यही नै थियो जुनी जुनी।
तपाईँ जिल्लामा भएको लोकदोहोरी प्रतिष्ठानमा सक्रिय पनि हुनुहुन्छ, त्यहाँको पदाधिकारी पनि हुनुहुन्छ होइन? प्रतिष्ठानले चाहिँ के के गर्छ यो लोकदोहोरी विकासको लागि, अरू नयाँ कलाकारहरूको लागि के के गरिरहेछ?
म चाहिँ सिन्धुपाल्चोक जिल्लाको राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको सचिव हुँ। एक वर्ष जति भयो म कार्य समितिमा गएको। यसले चाहिँ हामीले जिल्लामा चाहिँ योभन्दा अगाडि तिजको प्रोग्राम गरेका थियौँ, एकदमै सभ्य एकदम भव्य रूपमा कार्यक्रम सञ्चालन गऱ्यौँ। अब त्यहाँनिर चाहिँ हामीले अग्रज स्रष्टाहरूलाई सम्मान गर्नेदेखि लिएर त्यहाँका स्थानीय भाइ बहिनीहरूको डान्स कम्पिटिसन होइन, नृत्य सरी लोकगीत प्रतियोगिताहरू त्यो गर्ने भनेर जमर्को गरिरहेछौँ। अब पनि हाम्रो निकट तिजभन्दा अगाडि नै एउटा कार्यक्रम गर्छौँ हामीले। अब त्यस्तो बृहत् कार्यक्रम भन्दा चाहिँ हामीले त्यही तिजमा गऱ्यौँ, त्योभन्दा पछाडि चाहिँ अब गर्ने सोचमा छौँ हामी।
तपाईँको साङ्गीतिक यात्रा अझै राम्रो होस् होइन, अझै अगाडि बढ्दै जानुहोस्, तपाईँलाई शुभकामना छ। अन्तमा के भन्न चाहनुहुन्छ?
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद र आदरणीय मेरा दर्शक श्रोताहरूलाई चाहिँ मेरो यो जुनी जुनी भन्ने चाहिँ यो तिजभन्दा अगाडिको गीत छ भने अहिले चाहिँ घरबार गर्ने सोच नामक एल्बम आएको छ, सुनिदिनु होला, सबैले माया गरिदिनु होला, एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।